विभागको काम, कर्तव्य र अधिकार है। कमा विभागले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयहरूमा नीति निर्माण, योजना निर्माण गर्ने। नीति निर्माण र आफ्नो तपाईँको क्षेत्र कति हो, त्यो क्षेत्र यो होला नि त, भ्रष्टाचार निवारण भनेपछि यति होला, शिक्षा भनेपछि यति होला, यो देशको शिक्षा कति प्रकारको बनाउने, गुठीमा लैजाने कि नलैजाने होइन, सार्वजनिक मात्रै हो कि निजी मात्रै हो कि, समाजवादले हामीले फेरि समाजवादमा उन्मुख भनेका छौँ, यसले के इङ्गित गर्छ, त्यसले के मान्छ होइन, यस्तो चिजमा तपाईँले के गर्नुपर्छ। समाजवाद भनिसकेपछि फेरि अब मलाई सोध्ने हो भने मेरो पनि कहिले यो ऊ राख्न पाइन्छ क्या, फेरि दुई मत राख्न पाइन्छ। अब मलाई सोध्ने भने हाम्रो पार्टी चाहिँ एकतिर कमाएर निजी पनि जोगाउने ऊ पनि गर्ने भनेको छ, तर म चाहिँ व्यक्तिगत रूपमा म चाहिँ फेरि त्यसको विरोधी हो, म चाहिँ सार्वजनिक मात्रै हुनुपर्छ, एउटै हुनुपर्छ भन्ने खालको नि हो फेरि है। तर सबैलाई बराबरी हुने शिक्षा, जब जनताले दुईटा खालको पाना पल्टाएर किताब पढ्न थाल्यो भने अनि यो देशमा कस्तो जनशक्ति होला। तपाईँ हामी विभेदको त त्यहीँ निस्क्यो नि त, समाजवाद भने त विभेद रहित भने हो नि त, समाजवादको परिभाषामा त विभेद हुनु हुँदैन है, सबै समान पनि भने हो। भनेपछि जब किताबको पाना नै दुईटा हुन थाल्यो भने एक कक्षा पास गर्दा चाहिँ एउटाले एबिसिडी पढ्ने, एउटाले क ख लेखेर पास गरेपछि त फरक भएन र, भयो नि त भन्ने हिसाबले चाहिँ मेरो बुझाइ चाहिँ त्यसमा छ भन्न खोजेको। जतापट्टि गरे पनि एउटै गर्नुपर्छ भनेर। अब यसको नीति निर्माण तपाईँहरूले बनाउनु पर्यो। बुझ्दाखेरि के हुनु पर्यो, पार्टीको अहिले मूल नीति सबै शिक्षा नीति आइसकेको छैन, बन्दैछ, सरहरू होमवर्क गर्दै हुनुहुन्छ भनेदेखि अहिले प्रस्तावनालाई हेरेर हामी अगाडि बनाउनु पर्यो। प्रदेशको शिक्षा नीति पनि के हुनु, प्रदेशमा भन्दाखेरि विश्वविद्यालय खोल्न पाइने भनेर आइरहेको छ होइन सर, अहिले शिक्षा उसमा संशोधनमा हजुरहरूले कतिको पढ्नु भएको छ, यो चिजहरू याद गर्नु पर्यो, पढ्नु पर्यो। भनेपछि अहिले नयाँ शिक्षा आइरहेको ऐनमा पनि प्रदेशले पनि विश्वविद्यालय के के खोल्न पाइने, यो गर्न पाइने भनेर आएपछि त हामीलाई नीति त चाहिन्छ नि त। त्यो नीतिमा तपाईँहरूले अब मेन मैले शिक्षा विभागलाई भने त्यो आउँदै गरेकोलाई नि हेरेर, सम्भावितलाई हेरेर प्रदेशलाई पनि शिक्षा नीति चाहिन्छ है, यो जिम्मेवार शिक्षाको छ, नीति निर्माण गर्ने रहेछ। अब यही गरी कृषिको होला, सबैको यही हो है, यो सबैलाई मिल्ने मिल्ने गरी मात्र, यहाँ त फेरि शिक्षा लेखाएर रहन्छ, कृषि लेखाएर रहन्छ नभन्नु होला, आफ्नो विषय अन्तर्गत यसरी बनाउने भनेर मैले जानकारी गराएँ। अनि आवश्यकता अनुसार गाउँदेखि केन्द्रसम्म र विज्ञ सरकारवालासँग आवश्यक छलफल। अब हामीले हाम्रो बुझाइ चाहिँ तपाईँ विज्ञ हुन्छ, तपाईँलाई चाहिँ फेरि तपाईँलाई थाहा छ नि त म कतिको विज्ञ छु, अस्ति गोकर्णजीले अहिले भने जस्तो म यसको होइन है भनेर फेरि सबैले भन्नु सक्नुहुन्न होइन, यहाँ विज्ञ भनेर बसिएको छ कसरी भन्ने भनेर अहिले लाज पनि लाग्लो, अल्झिलो पनि होला। तर तपाईँसँग के अधिकार छ, विज्ञसँग आवश्यकता अनुसार छलफल गरेर हामीलाई विज्ञ भनेर सल्लाह दिने अधिकार त छ नि त, त्यो त हामी पार्टीले विश्वास गरिसक्यो नि त तपाईँलाई। भनेपछि त्यति चाहिँ तपाईँले के गर्नु पर्यो त, सरकारवालासँग आवश्यक छलफल गर्ने। त्यो चाहिँ समयको कुरा आयो फेरि अहिले मैले भने जस्तो। अब यसमा विज्ञ बन्न मन छ, पार्टीलाई सल्लाह दिन मन छ, समय निकाल्न पर्यो, होइन भने पाइएन है, अरूसँग त सल्लाह लिएर त दिन सकिँदो रहेछ नि त भन्ने। अनि परामर्श, मन्थन, सुझाव सङ्कलन, अध्ययन अनुसन्धान गर्ने र कार्यतालिका निर्माण गर्ने। ल बुझ्नुभयो, काम धेरै छ है, एक नम्बरले मात्रै यति बताएँ। अब दुई नम्बरले के भन्छ, पार्टी पङ्क्ति, पार्टी नेतृत्व, सरकारको सम्बन्धित निकाय, संसदमा सम्बन्धित विभागसँग सरोकार राख्ने विषयमा सुझाव दिने है। अनि सुधारको लागि समयअनुकूल आवाज उठाउने नेतृत्व लिने। अब समयअनुसार तपाईँहरूले सबै चिज गर्नु पर्यो। यहाँ धेरै छ, म अब यो बुझ्नुहुन्छ, म परिभाषातिर जान्न, तपाईँहरूलाई ऊ होला। अनि 3 नम्बरमा सम्बन्धित विषयमा विभाग र सम्बन्धित पार्टी पङ्क्तिको क्षमता विकास गर्ने र प्रशिक्षण गर्ने। हामीलाई प्रशिक्षण गर्ने हो क्या सम्बन्धित विषयमा है। यहाँ अहिले हामी यसो हेर्दा यहाँ नेता बढी यहाँ अगाडि बेन्चमा बसिरहनु भएको छ, यो होइन, यो बुझाउन आएको। अर्कोचोटिबाट टक्क कम्प्युटर लिने, रिमोट लिने, नभए साथीले त्यो यो पेपर लिने, अनि हामी त्यता बस्छौँ, तपाईँ यहाँ बसेर डङ डङ यो गर्नुपर्छ है नेतृत्व वर्गहरू, होइन भने तपाईँ बिग्रिनुहुन्छ, फेल खानुभयो, सकिनुभयो भनेर हामीलाई सजग बनाउने। तपाईँहरू प्रत्येक सरकारमा गएर यो बोल्नुहोस्, शिक्षामा गएर यो बोल्नुहोस्, शालिग्राम जमरकटेललाई होइन, युवराज दुलाललाई यो भन्नुहोस् भनेर तपाईँहरूले हामीलाई भन्ने, अनि हामी झोला बोक्ने, अनि हेटौँडा जाने, ऊ भरतजीको घरमा ड्याङ्ग बस्ने, अनि सबैसँग बसेर के हो यो भनेर लिने, तपाईँहरूले झकझकाएपछि हामी चल्ने है। अब तपाईँलाई विभागको क्षेत्राधिकारभित्रका विषयमा घट्ने, विभागको क्षेत्राधिकार है भित्रका विषयमा घट्ने समसामयिक घटनाक्रममा पार्टीको तर्फबाट आवश्यक काम गर्ने र अनुगमन गर्ने।
बुझ्नुभयो नि, अनुगमन गर्ने अधिकार छ कि छैन भन्नुभएको थियो नि गोकर्णजीले, होइन? यो गर्ने